चिन्ह घन्टी
घन्टी बजाउनुपर्छ। चप्पल लगाएर छिरेका नेताहरू सबै महलमा बसेका छन्, त्यसलाई चेन्ज हुनुपर्छ। चेन्जेस कहाँ मात्रै छ भन्दाखेरि नेता र आसेपासेसँग मात्रै चेन्जेस छ। अब जनतामा चेन्ज आउनु पर्यो कि, अनि हामीलाई त्यो चाहिएको छ।
महाकालबारीतिर पनि गएको थियौँ मैले, हजुर आउनुभएको रहेछ। हाम्रो घरबाट सब टोटल भोट घन्टी है।
34-35 वर्षसम्म राज गरे यिनीहरूले, देशै खोक्लो बनाइदिइसक्यो। अब यो प्रगति अब घन्टीले गर्छ। अब
दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिनुभएको राजनाथ पाण्डे यति बेला जनताको घर घरमा घर दैलो गर्दै हुनुहुन्छ। यति बेला जनतासँग भोट माग्दै हुनुहुन्छ। जुन काठमाडौँ क्षेत्र नम्बर 3 को गोकर्णेश्वर 8 को यस क्षेत्रमा यति बेला घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ।
हेरिँदैन होइन, त्यो त यो पहिलाकोमा त मैले एमाले नि हो हेर्नु, विरोध गर्ने हो एमालेको। मन परिवर्तन मैले त पहिल्यैदेखि गरे हो, मैले थाहा छ संस्कार के गरिछ यसले भन्ने।
उहाँ त गरेरै आउनुभएको होइन, काठमाडौँ नगरपालिकामा यत्रो गर्नुभएको छ, जनताले देखिहालेको छ नि। अहिले के जनता सबै सक्षम छ आफै होइन।
राजु पाण्डेलाई जुन खादा लगाएर गोकर्णेश्वर 8का जनताले सम्मान गरिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा काठमाडौँ क्षेत्र नम्बर 3मा यति बेला घन्टीको माहौल तातिएको छ। जुन गोकर्णेश्वर क्षेत्रको एरिया हो यो, जहाँ जनताले नै भव्य स्वागत गरेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ।
हामी जनताको घर दैलोमा गइराख्दाखेरि चाहिँ जनताले तपाईँले देख्नु भएको छ, यो जनताले लगाइदिएको खादामाला नै हो। जनताले परिवर्तनलाई साक्षात रूपमा देख्नको लागि चाहिँ घन्टीलाई हामी भोट गर्छौँ भनेर भनिरहनु भएको छ र घन्टीमय देशभरि घन्टी बजाउनुपर्छ भन्ने कुरा छ। र जनतालाई चाहिँ पटक पटक विभिन्न कालखण्डमा चाहिँ यो जुन अस्थिर सरकार छ त्यो अस्थिर सरकारको होइन कि अब स्थिर सरकार चाहिँ दिनुपर्छ भन्ने हिसाबले यसपालि घन्टीलाई पटक पटक हामीले अरूलाई विश्वास गऱ्यौँ, दियौँ, मतदान गऱ्यौँ, यसपटक चाहिँ हामी घन्टीलाई दिएर हेर्छौँ भनेर जनताले भनिरहनु भएको छ।
ल
मेरो भोट हजुरकोमा छ।
हजुर।
अब अरू कुरा अब म यसो हिँड्नु होइन।
हजुर ठिक छ हजुर। हस्,
यो फरक पर्दैन।
हस् हस्, नमस्कार।
नयाँको लागि एकदम सहयोग गर्न तयार छौँ हामी। यो पुरानो पार्टी अथवा 35 वर्षसम्म विकास नगर्ने पार्टीको पक्षमा छैनौँ र जो नयाँ हुन्छ र अहिलेको लागि देश विकास गर्ने हिसाबले हामी र हाम्रो टोलमा सबैलाई घन्टीमै भोट हाल्नुहोस् भनेर सब गर्छौँ।
योभन्दा पहिला कुन पार्टीलाई भोट हाल्नुहुन्थ्यो?
त्यो चाहिँ नभनौँ, हामी प्रजातान्त्रिक मान्छे हौँ, त्यति मात्रै भनौँ, त्योभन्दा बढी चाहिँ नभनौँ।
नभन्ने। ए, यसपालि घन्टी बजाउने?
यसपालि परिवर्तन चाहनुहुन्छ?
यसपटक परिवर्तन चाहन्छौँ।
बालेन शाहलाई प्रधानमन्त्री भएको हेर्न आतुर हुनुहुन्छ?
होइन, एकदम क्रान्तिकारी, एकदम प्रगतिशील मान्छे, क्रान्तिकारी मान्छे र विकासप्रेमी मान्छेको पक्षमा हामी छौँ। बालेन शाह प्रधानमन्त्री भएको हेर्ने चाहना एकदम छ।
रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
रवि लामिछाने एकदम सही लाग्छ।
ठिक लाग्छ।
त्यो उसको विषयमा अफवाह फैलाएको 90% अफवाह, 10% समस्या हुनसक्छ, 90% चाहिँ अफवाह नै हो।
झुटो फसाउन खोजेको,
90% चाहिँ फसाउने खोजेको।
क्षेत्र नम्बर 3 मादेखि लिएर बहुमत
संसारैबाट बहुमत चाहिँ घन्टीको हुनु पर्यो।
सरकार घन्टीको बन्नु पर्यो।
सरकार घन्टीको बन्नु पर्यो। कसको के असुविधा छ त्यो हेर्ने।
हुन्छ आमा।
जितेर गइसकेपछि यो अगाडिको जस्तो सुन्नुहोस्, अगाडिको जस्तो मान्छेहरूले जुन गरे त्यसबाट पाठ सिकेर हजुरहरूले चाहिँ अब यो देश घन्टीमा
माथि गई फुल वडा सभापति उहाँ नगर सभापति लाउनु परेन, यहाँको वडा सभापति जुन कुरा छ, हामी कहिले पनि हामीले जनताको समक्ष जाँदाखेरि जुन बाचा गरेका छौँ, सुशासन हुनु पर्यो, जनताले सोचेअनुसार काम हुनु पर्यो, जनताले तिरेको करको सदुपयोग हुनु पर्यो।
घन्टीलाई भोट हामी हाल्छौँ, सब परिवारले हाल्छौँ, सबैले हाल्नुहोस्, नेपाल राजभरि हाल्नुहोस्। हामीले नयाँ खोजिराखेका छौँ, पुरानालाई सिध्याउनु हो, नयाँलाई ल्याउनु हो।
घन्टीमै भोट चाहिँ किन?
घन्टीमा भोट हाल्ने हो हामीले।
घन्टीमै भोट चाहिँ किन?
होइन, घन्टी एकदम जरुरी छ परिवर्तनको लागि चाहिँ। 35 वर्ष हेरियो है, 35 वर्ष हेरियो, अब हामीले नयाँ हेर्न खोजिराखेका छौँ।
सुझाव के छ हजुर?
ठिक छ, ठिक छ, राम्रो छ।
हामी घन्टीमा सुझाव केही छ कि? सुझाव
छैन, एकदम राम्रो छ तपाईँहरूको, ठिक छ, केही छैन सुझाव, राम्रो गरेर हिँड्नु भएको छ।
हस्।
जित्नु छ, जित्नु छ, राम्रो देश बनाउनु छ होइन त?
हस्,
जसलाई देश बनाउँछ राम्रो त्यसैले दिनु।
हस् हजुर, म बिदा भएँ। जय घन्टी हजुर, जय घन्टी।
ल हजुर, ल।
नमस्कार। ल ल ल, हजुरको चाहिँ नि हामीहरू तयार छौँ।
नमस्कार। हस् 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 हस्। घन्टीमा भोट मागिरहेको छु, के लाग्छ हजुरलाई?
मलाई त त्यसमा चाहिँ केही थाहा भएन है। अब हजुरहरूले देशलाई यस्तो भटक्क चाहिँ पारिदिनु भएन होइन, जुन अहिले भइरहेछ नि त यो बच्चाहरू मार्ने यस्तो भइरहेछ, योबाट चाहिँ अलिक गरेर विदेश जानुबाट रोक्नु पाए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है।
हजुर हजुर, राजु पाण्डे
केही सुझाव छ उहाँलाई तपाईँको?
होइन, अब हजुरको जित त निश्चितै छ। हजुरले अब जितेपछि पनि हजुरको मिडियामा उस के भन्छ हजुरको नगरमा चाहिँ नि हजुर प्रमुख
महानगर प्रहरी प्रमुख थिए।
प्रहरी प्रमुखमा हुनुहुन्थ्यो। अब त्यो बेला पनि हजुरले निकै देश र जनताको लागि राम्रै गर्नुभयो। हजुरले जितिसकेपछि पनि देश र जनताको लागि एकदम राम्रोसित काम गर्न र अगाडि बढ्न म हजुरलाई सुझाव दिन चाहन्छु।
हस्
यसपालि घन्टीलाई नै हो भोट ढुक्क। अब आश भनेकै घन्टी मात्र छ, त्यति हो। अब यो अरू पार्टीहरूले केही गर्छ जस्तो छैन। अब आश भनेको घन्टी मात्र हो।
हस्, धन्यवाद। हस्।
घन्टीले स्योर जित्छ होला ढुक्क।
कुनै पनि स्थानमा, कुनै पनि कुर्सीमा, कुनै पनि पोस्टमा लामो समय बस्ने होइन। यो जुन लामो समयको छ नि, यही नै हो समस्या देशमा। हामीले त लिडरसिप, हामी लिडरसिप त अर्को जन्माउने हो, सक्सेसर छ नि त अर्को। भनेपछि मैले छोडिराख्दाखेरि चाहिँ अर्को मेरो इमिडिएट सेकेन्ड इन कमान्डरलाई मैले छोडेर गएको छु, निस्केको छु। त्यस कारणले गर्दा सधैँ एउटै कुर्सीमा टाँसेर बसिरहनुपर्छ, लामो समयसम्म बसिरहनुपर्छ भन्ने कुरा ब्रेक थ्रु गरेको छ मैले। त्यस्तै राजनीतिमा पनि त्यही हो, हामी सधैँ लामो समयसम्म टाँसिरहने हिसाबले जनतालाई पटक पटक आश्वासन दिएर पनि टिकिरहने जुन कुरा छ त्यसको विरोधमा छौँ हामी। हामी राजनीतिमा पनि देशले जेएनजी आन्दोलन पछिको जुन देशमा भएको परिवर्तन छ त्यो साक्षात रूपमा जनताको चाहेअनुसार सोचेअनुसारको जुन परिवर्तनको लागि चाहिँ हामी फिल्डमा आएको छौँ। तपाईँले देख्नु भएको छ, म त्यो आफ्नो जिम्मेवारी हुँदाखेरि कस्तो अवस्थामा थिएँ, अहिले सडक सडकमा जनता घर दैलो हिँडिरहेको छु, यहाँको समस्या के हो, के गर्नुपर्छ भन्ने हिसाबले। त्यस कारणले गर्दाखेरि हामी सुशासनको कुरा गरेर सुशासन कायम गर्न खोज्दाखेरि हामीले दुःख भोगेका कुरा तपाईँले अघिल्लो मेरो पदीय जिम्मेवारी देख्नु भएको छ, कति हडल खप्नु परेको थियो, कति समस्या भोग्नु परेको थियो। र अब सुशासनै कायम गर्नलाई सिंहदरबारभित्र बसेर, संसदभित्र बसेर चाहिँ सुशासनका आवाजहरू उठाउनुपर्छ भन्ने हिसाबले हामी जनता घरसम्म चाहिँ आफ्नो कुरा लिएर गइरहेछौँ। एउटा कुरा के भने यो जसले आरोप लगाइरहेछन् तिनले ती 76जना नेपालीहरूलाई गोली हान्नेहरूले लगाएको आरोप हो। साना साना नानीहरूलाई, स्कुले बालकहरूलाई, धेरै आमाहरूको काख रित्याएर जसरी गोली हाने तिनले लगाएको आरोप हो। उनीहरूले सिंहदरबार जलाउनुपर्छ अथवा जलायो भन्ने जुन आरोप छ त्यो मिथ्या हो। हामीले जलाएको पनि होइन, जलाउनु हुनुपर्छ भन्ने पनि होइन, तर सधैँ ती बालक, अबोध बालकको चाहिँ हत्याको कुरा नगर्ने, खालि त्यहीमा भौतिक कुरा मात्र गर्ने, त्यो घोर आपत्तिजनक छ। यसको जवाब नेपाली जनताले दिनेछन्। गोली हान्नको लागि सिंहदरबारमा पठाइएको होइन, संसदभित्र पठाइएको होइन। त्यो कुरा तिनीहरूले बुझ्नु जरुरी छ। म राजु पाण्डे, हजुर, राष्ट्रिय स्वतन्त्र पार्टी।
हस् हस्, चिनिसकेँ हजुर।
के छ हजुरहरूको सुझाव?
हाम्रो त उही हो नि हजुर।
भोट घन्टीमा भनेको छौँ।
ए हाम्रो त ठिक छ नि,
केही सुझाव छ उहाँलाई तपाईँको?
हामी पछि गरौँ न हजुर। अहिले त ठिक छ नि, गरौँ न, जाउँ माथि जाउँ।
जय घन्टी हजुर, जय घन्टी।
जय घन्टी हजुर।
हस्, नमस्कार, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजु पाण्डे। यसपालि भोट माग्न आएको हजुर घन्टीमा है हजुर। हस्, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह घन्टी भोट माग्यौँ, के लाग्छ हजुरलाई?
हजुरहरूले जित्नुपर्छ होइन। अब हाम्रो विचारमा चाहिँ के छ भने अहिले चाहिँ नयाँ जुन अहिले आउनु भएको छ घन्टी भनेर विश्वव्यापी रूपमै अब देशभरि नै घन्टीले जितोस् भन्ने शुभकामना छ हाम्रो तर्फबाट।
हस्, धन्यवाद। सबलाई कस्तो लाग्छ घन्टीमा भोट?
एकदम ठिक छ, एकदम ठिक छ। चिने होइन होइन, थाहा छ मलाई, थाहा छ,
है हजुर, परिवर्तन जनताले पनि गर्नुपर्छ।
महसुस गरेका छौँ, मजाले महसुस गरेका छौँ।
हस्
उहाँलाई के सुझाव दिनु पर्यो?
केही जितिसकेपछिको केही सुझाव होला नि?
उहाँ नै सुझावको एउटा मिसाइल हुनुहुन्छ अनि
हस्, धन्यवाद। हस् हस् हस्।
है। कोअर्डिनेसन चाहिँ के हुनु पर्यो भन्दाखेरि कोअर्डिनेसन चाहिँ हामी घन्टी बजाएर मात्रै नभयो भने हाम्रो टोलमा एक दुईजनासँग कोअर्डिनेट गरेर हिँड्नु भयो भने मात्रै त्यो बेटर हुन्छ।
कुनै पनि व्यक्तिलाई अथवा कुनै पोलिटिकल पार्टीलाई चित्त नबुझ्न सक्छ र हामी स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन उम्मेदवार उठाएको छ त्यो उम्मेदवार प्रष्ट देखिन्छ, सबैलाई थाहा छ, सबैको ब्याकग्राउन्ड थाहा। त्यस कारणले गर्दाखेरि राष्ट्रिय कुनै पनि पार्टीहरूलाई जनताले चाहिँ 20, 30, 40, 50 टुक्रा टुक्रा बनाएर चाहिँ सांसद टुक्रा टुक्रा बनाएर दिँदाखेरि संसदमा चाहिँ त्यसको रिजल्ट आउँदैन भन्ने कुरो देखिसक्यो। त्यस कारण यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशले खोजेको 3 करोड नेपालीको ढुकढुकी हाम्रो श्रद्धेय नेता वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उभ्याएको छ, उहाँलाई बहुमतको सरकारको लागि दाहिनेमा नसोचिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मतदान गर्न अनुरोध गर्न चाहन्छु। देशको प्रधानमन्त्री बालेन शाहलाई बनाउने रास्वपाले चाहिँ उम्मेदवारको रूपमा अगाडि बढाएको छ। आफूले पनि केही गर्नुपर्छ हुन्छ कि भन्ने आश चाहिँ हुनुहुँदैछ। जय घन्टी। मन नडुलाइकन यसपालि घन्टीलाई बहुमत दिन्छ। जय घन्टी, हजुर, जय घन्टी, हजुर, जय घन्टी।
घन्टीमा भोट यी अब पुराना दलहरूले चाहिँ अब शोषण गरेर भ्रष्टाचार गरेर
भ्रष्टाचार गरेर अहिले जुन घन्टीको माहौल देख्नु भएको छ, के भन्नुहुन्छ त्यसैप्रति?
अब अहिले हामी सबैतिर घन्टी बजाउने हाम्रो सुर छ, सबैतिर
सबैतिर बजाउने, क्षेत्र नम्बर 3 मा पनि बज्छ घन्टी,
बज्छ, आनन्दसित बज्छ, मजाले बज्छ, सुनिश्चित छ।
मजाले जित सुनिश्चित छ
एकचोटि रवि र बालेनलाई चाहिँ यहाँ झिकाएर कार्यक्रम गर्नुपर्छ।
अनि परिवर्तन हुन्छ भन्ने छ तपाईँ।
हुन्छ हुन्छ,
अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाएको छ, जित्ला त उहाँले?
राखेको छ, जितेर आउनुहुन्छ, जित्नुहुन्छ, जित्नुहुन्छ,
झापाबाट पक्का जित्नुहुन्छ, ओलीको खेल सकिन्छ,
सकिन्छ, ओलीको खेल सिद्धिन्छ।
100% हो।
100 100 100।
यहाँको जनता के भन्नुहुन्छ? यहाँको जनतालाई
यहाँको जनताहरू चाहिँ अलिकति के भन्दा अलिकति माहौल रवि र बालेनलाई एकचोटि यहाँ लिएर आएर कार्यक्रम गर्नुपर्छ भन्ने माहौल चाहिँ सुनेको छु अलिअलि।
सुझाव के छ?
सुझाव यही नै छ। र यहाँ अब म चाहिँ घन्टी बजाउने भएर होला, यहाँ काङ्ग्रेस एमाले प्रायः जसो आउँथेँ, अहिले काङ्ग्रेस एमाले आउनै छोडिसक्यो। चिया पसल यहाँ म घन्टी भयो भनेर हेर्नु, चिया पसल आउनु छोडेँ, किनभने मैले घन्टी बेला भोट हाल्नुपर्छ भनेपछि मान्छे त्यति कम भइसक्यो।
आउनु छोड्यो, चिया पसलमा आउनै छोड्यो। हजुर, शुभ नाम।
खोइ मेरो नाम नवरा ढकाल।
हामीलाई त भन्नै पर्दैन यहाँ त।
जनता कति
यहाँ घन्टी नै हो,
घन्टी नै हो हामी, बिहान पनि बजाउने बेलुका पनि बजाउने।
शक्तिशाली हुन् भनेको देखाउनुपर्छ।
अब भोटमा नि बचाउने ठुले अब।
बजाउने बजाउने हजुर।
हस् हस्।
हस्, अब
योचोटि परिवर्तन गर्नै पर्छ।
पनि अरूलाई दिइन्छ।
भनेपछि देशैभरि घन्टी बज्छ
आमा यता फर्किनु।
हजुर
कि यसचोटि?
हजुर,
के मनपर्छ घन्टीमा तपाईँलाई त्यस्तो?
सबै थोक मन परेको छ। अब नगर्नुन्जेल अब आएपछि के गर्छन् होइन, अब अरूबाट पुग्यो।
बालेन शाहलाई प्रधानमन्त्री बनाउने अरे कतिको खुसी हुनुहुन्छ?
ठिक छ ठिक छ ठिक छ, राम्रो छ।
एकदम ठिक छ। रवि लामिछाने कस्तो लाग्छ तपाईँलाई?
रवि लामिछाने त झन् मेरो
छोराको साथी किन
ए तपाईँको छोराकै साथी हो?
साथी हो।
ए यहाँ आउनु भएको कि नै रवि लामिछाने?
मेरो यहाँ यतापट्टि
उता हुन्छ?
डाक्टर पवन चालिसेको साथी हो, छोरै जस्तो हो।
हजुर। ए तपाईँलाई ए भेटघाट हुन्छ रवि लामिछानेसँग?
भेटघाट त भएको छैन, जे होस् हामी छोरै मान्छौँ।
भनेपछि यसपालि घन्टीको सरकार।
हजुर, घन्टीकै सरकार आओस् भगवान् भनेर पुकारिरहेका छौँ हामीले।
ए बिहान साँझ घन्टी बजा बजाउँदै हुनुहुन्छ त।
घन्टी बजा बजाइ यी चोरहरूलाई अब पनि दिन्छन्।
यो अरू पार्टीलाई भोट दिनलाई के भन्नुहुन्छ?
अब के भन्नु भन्न त है,
होइन अब घन्टीमा दिनु पर्यो केही भन्नुहुन्छ कि?
अब पैसा खाएर दिए मात्रै, नत्र कसले देला र,
ए सबैले घन्टीमा हाल्छन्।
अरू पार्टीमा दिँदैन,
दिँदैन अरूलाई।
के का लागि घन्टीमा भोट?
हामीलाई त घन्टी नै खुसी लागेको छ।
पर्छ, राम्रो हुनुपर्छ, घन्टी राम्रो हुनुपर्छ, नयाँ नयाँ फेर्नुपर्छ, पुरानो लानु पठाउनुपर्छ। अब के काम, अब बुढेसकालमा त उनीहरू त अब त बच्चा खाएर बस्ने बेला हुन्छ। हामी युवक केटाहरू उठोस् न, राम्रो होस्। अनि सबैको त्यही हो हाम्रो माग।
राजु पाण्डे कस्तो लाग्छ तपाईँलाई यहाँको उम्मेदवार?
उम्मेदवार राम्रो लाग्छ हामीलाई, काम राम्रो गरेको छ उसले, बाटो कामहरू राम्रो गरेको छ, ऊ नगरपालिका ऊ बस्ने राम्रो गरेको छ, राम्रो लागेको छ हामीलाई, सबैलाई राम्रो छ नानी।
नगरमा हुँदा राम्रो काम गरे।
बोल्ने मात्र होइन, गर्छ पनि भन्छ नि त, कति विश्वास हुनुहुन्छ?
विश्वासै छ हामीलाई, सबैले विश्वास छ,
ढुक्क, जित पक्का हो।
पक्कै हो, ढुक्कै छ। हामीले राम्रो हेरेको छ नि, हामी पनि यहीँतिरै बस्छ है, हामीलाई यस्तो राम्रो भयो भने हामी त अलि बुढेसकाल भयो भने मेरो नानीहरू
हस्, thank you.
तपाईँहरूको 8 नम्बर वडा है।
नाति। हजुर, हामी यहाँ 8 नम्बर राम्रो लाग्छ, बालेन शाह रवि लामिछानेहरू राम्रो लाग्छ हामीलाई।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई? देशले खोजेको युवा हुन्,
युवक देशले खोज्यो युवक हो। हामीले यहाँ टिभीमा हेर्छ, कति हेर्छ कि हामीले च्यानलमा हेर्छ नि। हाम्रो त मलाई त राम्रो लाग्छ, हाम्रो त एकदमै राम्रो लाग्छ मलाई।
के भन्नुहुन्छ अन्य जनताहरूलाई तपाईँले?
यो पालो जनताले, हाम्रो जनताले चाहिँ यस्तो यो अहिले यो जेनजीले गरेको के चाहिँ काम चाहिँ राम्रो लागेको छ कि हामीलाई है। पुरानो चाहिँ त पठाउनै पर्छ, यस्तो राम्रो पठाउनै पर्छ।
सबै जनताले घन्टीमा भोट हाल्नु।
परिवर्तन सम्भव छ भन्ने हो तपाईँको?
परिवर्तन हुन्छ हाम्रो यो घन्टी चाहिँ जित्छ, जित्छ कहीँबाट
जसरी पनि भोट दिनु पर्यो।
भोट दिन्छ हामी, जस्तो गरेर दिन्छ। हामीले गाउँलेलाई पनि छिमेकी छरछिमेकीहरूलाई पनि भनिदिन्छु, यस्तो भोट हाल्नुपर्छ, हाम्रो राम्रो गर्नुपर्छ। हामीले राम्रो आयो भने हाम्रो भविष्यको राम्रो भयो, नानीहरू हाम्रो भन्दा नानीहरू भविष्य राम्रो होस्, नाता नातिनीहरू सबैको भविष्य राम्रो होस्।
हामीले त जस्तो जस्तो भयो अब पुरानो नेताले गरे गर्नुसम्म हामीले दुःख पायो।
नानीहरूकै अनुहार हेरेर भए पनि भोट चाहिँ घन्टीमा।
नानीहरू अनुहार हेरेर भए पनि त्यही अब यो जेनजी अब मऱ्यो, कति नानीहरू खत्तम भयो है, आमा कोखहरू रित्तो भयो, हामीलाई कति नराम्रो छ कि मान्न के जस्तो लागेको छ कि उनीहरूको पनि भविष्य राम्रो होस्। ल धन्यवाद नानी।
हस्, तपाईँको शुभ नाम? शुभ नाम?
मेरो कान्छी शर्मा।